साउन महिनामा बृहस्पति अस्त परेको छन्। साउन महिनाको व्रत बस्न हुन्छ कि हुँदैन भनेर धेरैजनाले सोधिरहनु भएको छ र अन्य धेरै प्रश्नहरू पनि मलाई सोधिरहनु भएको छ। यो बृहस्पति अस्त भएको बेलामा चाहिँ कुन कार्यहरू गर्न हुन्छ, कुन कार्यहरू चाहिँ गर्न हुँदैन, हजुरलाई सम्पूर्ण कुराको बारेमा जानकारी दिँदैछु। यही असारको 32 गतेदेखि लगेर साउनको 24 गतेसम्म चाहिँ बृहस्पति अस्त हुँदैछन्, अर्थात् गुरु ग्रह चाहिँ अस्ताउँदैछन्। बृहस्पति अस्त भनेको चाहिँ जब बृहस्पति ग्रह चाहिँ सूर्यको नजिक हुँदै हुँदै सूर्यको ओझेलमा पर्छ र बृहस्पति अस्ताउँछन् र यो बृहस्पति अस्ताएको बेला चाहिँ अशुद्ध मानिन्छ। कस्ता कस्ता कार्यहरू चाहिँ गर्न हुँदैन त? सर्वप्रथम गर्न नहुने कार्यहरूको बारेमा जानकारी दिन्छु। बृहस्पति अस्त भएको बेला रुद्री पनि जुर्दैन, अग्नि पनि जुर्दैन, त्यसै गरेर विवाहको कार्यहरू पनि जुर्दैन, माङ्गलिक कार्यहरू जुरेको हुँदैन। त्यसै गरेर गृह निर्माण गर्नको लागि, घर पस्नको लागि, कुनै पनि ठुलो पूजा गर्नको लागि जुरेको हुँदैन। यी कार्यहरू गर्न भएन। अब श्रावणको व्रत बस्न हुन्छ कि हुँदैन त भन्दाखेरि श्रावणको व्रत यहाँभन्दा अगाडि बसिरहनु भएको मानिसहरूले श्रावणको व्रत बस्न हुन्छ, नियमित व्रत बस्न मिलिहाल्छ। तर अहिलेसम्म श्रावणको महिनाको कुनै पनि व्रत बस्नु भएको छैन। यही महिना यही वर्षबाट चाहिँ सुरु गर्न खोज्नु भएको, बस्न खोज्नु भएको भने अर्को वर्षतिर बस्दाखेरि राम्रो हुनेछ। र अन्य गर्न नहुने कामहरू जस्तै अब गृह निर्माणहरू सुरु गर्न भएन, अघि पनि मैले भनिहालेँ, घर पस्न पनि भएन। त्यसै गरेर कुनै पनि ठुलो लगानीहरू जस्तै जग्गा जमिनहरू किनबेच पनि नगर्दाखेरि राम्रो हुन्छ। अब अगाडि नै बैना गरिसक्नु भएको छ भने पास गर्नलाई त्यति फरक नपर्ला, तर यही महिनामा गर्न त्यति शुभ मानिँदैन। यो बृहस्पति अस्त भएको बेला अर्थात् असारको 32 देखि लगेर श्रावणको 24 गतेसम्म, त्यसमा चाहिँ 2 दिन यता र 2 दिन उता चाहिँ सूतक पनि लाग्छ, त्यसलाई पनि जोड्नु पर्दछ। कहिले नगएको तीर्थ जानको लागि पनि त्यति शुभ मानिँदैन, त्यसै गरेर गर्भधारण गर्नको लागि पनि त्यति शुभ मानिँदैन। अब के के कार्यहरू चाहिँ गर्न हुन्छ त? घरको दैनिक नित्य पूजापाठहरू गर्न हुन्छ, भगवानको भजन कीर्तनहरू गर्न हुन्छ। त्यसै गरेर पितृ कार्यहरू, जुनसुकै कार्यहरू पनि पितृ कार्यहरू श्राद्धहरू रोक्न मिल्दैन, त्यो पनि गर्न हुन्छ। र हजुरले गइरहनु भएको मन्दिरहरू दर्शन गर्न अवश्य हुन्छ। अब लामो समयदेखि भाकल थियो, भाकल चाहिँ पुरा गर्न छ भने यो चाहिँ यो महिनामा यो समयमा नगर्दा राम्रो हुन्छ। र अन्य यस्ता धेरै कुराहरू छन् गर्न हुने र गर्न नहुने। अब हजुरलाई पनि मनमा लागेको छ, केही गर्ने सोचमा हुनुहुन्छ र हजुरलाई सोध्न मन लागेको छ भने कृपया कमेन्टमा लेख्न नबिर्सिनु होला र भिडियो हजुरले कुन ठाउँबाट हेर्दै हुनुहुन्छ त्यो पनि लेख्नुहोला। र हजुरलाई ज्योतिष वास्तु सम्बन्धी परामर्श चाहिएको छ, हजुरको चिना देखाउन छ, चिना बनाउन छ भने हामीलाई सम्पर्क राखेर हजुरले चिना देखाउन, चिना बनाउन सक्नुहुनेछ। अफिसमा आउनुहुन्छ भने हाम्रो कार्यालय चाहिँ जयबागेश्वरी चोकमा छ। हाम्रो पेजमा छिरेर त्यहाँ नम्बर छ, नम्बरमा कुरा गरेर अथवा वाट्सएपमा कुरा गरेर हजुर आउन सक्नुहुनेछ, अथवा चाहिँ अनलाइन मार्फत पनि हजुरले चाहिँ परामर्श लिन सक्नुहुनेछ। राधे राधे।